भएर आफ्नो एजेन्डाहरू राख्नुहोला। अब विकास गरौँ, राम्रो काम गरौँ, राम्रो कामलाई सम्मान गरौँ। अब त्यही हो भन्न खोजेको। आजको इन्टरभ्यू यहीँ सकिन्छ। धन्यवाद।
हामी रात पनि परिसक्यो, त्यस कारणले गर्दाखेरि आज छोटो गऱ्यौँ र एक कुनै दिन हामी होइन त्यो एउटा जुन शक्तिको विषयमा चाहिँ हामी फाल्टै कुराकानी गर्छौँ।
हजुर,
भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो र अर्को
चिकनमा हो होइन, ए सरी पर्कमा हो। अनि पर्क अनि त्यहाँबाट चिसो फेन्टाको
तपाईँहरूले त्यसरी मजाक नउडाइदिनु होला। भोलि तपाईँ बसेको घरै प्रकृतिले डुबाउन सक्छ, भूकम्पले लडाउन सक्छ, त्यति बेला चाहिँ उहाँहरूले के भन्ने त?
अलिकति हाम्रो एसडिएसमा चाहिँ अहिले
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ हाम्रो खाना खुवाउने, हाम्रो दाताहरूले पठाएको खानाहरू खुवाउने, कोअर्डिनेट गरेर उहाँहरूले पकाउने बनाउने सबै काम गर्नुहुन्छ। र हाम्रो तिनजना नानाहरू हुनुहुन्छ, एकदम स्पेसल, सबैको मन मुटुमा बस्न सफल र उहाँहरूले बनाएको खाजा पनि एकदम मिठो होइन, स्पेसल, स्वादिष्ट अनि त्यसपछि हेल्दी पनि हुन्छ। तपाईँहरू सबैजनालाई एकमुष्ट नमस्कार गरेँ।
नमस्कार हजुर।
धन्यवाद।
यति राति छौँ हामी होइन, एकछिन है। र नानाहरू आज तपाईँहरूले के के खाजा ल्याउनु भयो थोरै जानकारी दिनुहोस् न।
आज अब आज पर्कको होइन, पर्क करी भन् तरकारी अनि चिकनमा हो होइन, ए सरी पर्कमा हो।
हजुर हजुर
अनि पर्क अनि त्यहाँबाट चिसो फेन्टा कोक होइन, स्प्राइट अनि चिउरा,
हजुर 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 चिउरा र यसरी सधैँ अकबरे खोर्सानी होइन, सधैँ श्रमदाताहरू जुन तपाईँहरू बिना त उहाँहरू म अगाडि आएको थिएँ, तपाईँहरूलाई सम्झिरहनु भएको थियो क्या, किन यति धेरै हाम्रो सहयोगदाताहरूले सहयोग गरेर चाहिँ तपाईँहरूले सुन सहयोग गर्नु भएको छ, किन यति धेरै जोस ऊर्जाको साथ तपाईँहरू आइरहनु भएको छ नि, कहिले थाक्नुहुन्न, शनिबारदेखि कन्टिन्यू छ तपाईँहरूको होइन, थाक्नु हुँदैन?
अकबरे खोर्सानी। दाता यस्तो भयो क्या, यो चाहिँ यस्तो भयो, दाताहरूले नै होइन सम्झेपछि हामी त छुट्टी नपाउने रहेछौँ।
हजुर हजुर।
जस्तो पहिले चाहिँ हामी कोअर्डिनेट गर्ने होइन, मैले धेरै कोअर्डिनेटहरू गरेँ होइन, अहिले चाहिँ दाताहरूले नै खुवाइदिनुहोस् न भनेपछि अब अरू कामलाई थाती राखेर, मेरो बिजनेस थाती राखेर, घर थाती राखेर मैले अलिकति हाम्रो एसडिएसमा चाहिँ अहिले एकदम इम्पोर्टेन्ट काम भइरहेछ। अब त्यो हप्ता दिन कति लाग्छ कम्प्लिट हुनु, त्यतिखेरसम्म चाहिँ हामी कन्टिन्यू नै गर्छौँ होला र दाताहरूले पनि कन्टिन्यू नै सहयोग गर्नुभएको छ भर्खरै। तर मैले अहिलेसम्म चाहिँ कोअर्डिनेट गरेर नै मैले साथीभाइहरूबाट हामीले होइन खाना उहाँहरूले दाताहरूले दिनुभएर खुवाइरहेको थिएँ। तर हाम्रो जस्तै बाबुराम राई होइन, दिपा लिम्बू होइन उहाँको मिसेज, अनि हङकङ युकेबाट अनि हङकङबाट सरिता आज ग्लोभ्स पनि 100 पिस बाँड्नुभयो होइन उहाँले, उहाँको छोराले ल्याउनु भएको थियो मेरो बहिनीले, अनि त्यहाँबाट दिएर खाजाहरू उहाँले दिइराख्नु भएको छ। अनि हामी त छुट्टी नै पाएको छैन क्या। अब फेरि म आज चाहिँ आउँदिनँ होला भनेको थिएँ कि मैले, बिजी व्यस्तता घरमा काम होइन, तर हाम्रो प्रसाद भाइले अब पानी खाजा ल्याउनै पर्यो भनेर हामीले काम बाँडेको, अब उहाँले सघाउनु भयो। आज चाहिँ मैले अस्ति आफै पकाएर ल्याएँ दुई तिनचोटि, आज चाहिँ मेरो भाउजूले मिट होइन उहाँले पकाइदिनु भयो। यसरी सपिङ गऱ्यौँ, अब बाँडेर काम गर्दा हल्का भइरहेछ,
यहाँ आज हाम्रो अमिका नाना र उहाँ दुईजना भएर पकाउनु भएको हो, सघाउनु भएको।
उहाँले सघाउनु भइरहेछ।
र अमिका नाना नमस्कार। यति रातिसम्म पनि बसेर मेयर साहबलाई खाजा खुवाएरै तपाईँहरू लाग्नु भन्नु त खाजा दिने, हामी खाने हो, खाए खाने, नखाने गइहाल्ने भन्छ हुन्छ नि, तर तपाईँहरूले भान्सा चाहिँ अहिले यति रातिसम्म मेयर साहबलाई खुवाएर मात्रै हिँड्नुभयो र मेयर साहबले पनि सबैजनालाई समेटेर ल्याउनु भयो, कस्तो लाग्छ हजुरलाई?
होइन, थालेको काम त सुरुदेखि अन्त्य गरेरै हिँड्नुपर्छ नि त, जे काम पनि आधी कल्चो गरेर आधी छोडेर हुँदैन।
हजुर हजुर
यस्तो हो, म त अब के भन्छु भने अब हाम्रो धरानमा एउटा इतिहासकै पहिलो हो नि त यो श्रमदान भनेको होइन।
हजुर हजुर
अब यसले अब नेपालैभरि श्रमदान भइरहेछ नि त अहिले। अब यो भदौ 13 गतेको बाढी पहिरोले अलिकति धनजनको क्षति भएको छ नि त, त्यसमा हामीलाई सबैलाई दुःख लागेको छ क्या, सबैलाई हामीलाई दुःख लागेको छ।
हो।
अब यो हाम्रो धरानवासीको साझा सम्पत्ति हो नि त यो। अब सर्दु जलाधार क्षेत्रमा जति पनि पार्कहरू बनिएका छन् होइन, त्यसमा चाहिँ एउटा आर्थिक पाटो हाम्रो सबल भएको छ। धरान उपमहानगरपालिकालाई एउटा आर्थिक पाटो बलियो बनाउन सबल भएको छ। 40-45 हजार पर दिन अब इन्कम भइरहेको छ यो पार्कबाट भनेपछि यो पार्कलाई त हामीले संरक्षण गर्नुपर्छ नि त। यो त हाम्रो साझा सम्पत्ति हो, यो त धरानवासीको सम्पत्ति हो।
यसमा अब देश विदेशमा छरिरहनुभएका हामी नेपाली भनौँ अथवा विदेशी कतिजनाको यहाँ श्रम छ नि त। अब उहाँले एउटा आर्थिक सहयोग गरेर हाम्रो यो पार्क बनिएको छ, यो पार्कबाट हामीले आर्थिक उन्नतिहरू गरिरहेका छौँ भने त यो त हामीले त यहाँ त संरक्षण गर्नै पर्छ क्या। अब विदेशमा बसेर हामीलाई अब यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ, तपाईँहरूको हातमा चोटपटक लाग्छ, तपाईँहरूलाई ग्लोभ्स किनिदिने भनेर 100 जोडी ग्लोभ्स यसरी पठाइरहँदा हामी त चुप लागेर बस्नै हुँदैन नि। यो त हाम्रो सम्पत्ति हो। अब विनाश भएको छ, एउटा प्रकृतिले विनाश गरेको छ। अब प्रकृति त कसैको हातमा छैन नि त। प्रकृति त एउटा मेसेज दिँदै सूचना दिँदै म आउँदैछु भनेर त आउँदैन नि त। एउटा प्रकृति भनेको त कति बेला कहाँबाट आउँछ, कसरी आउँछ, प्रकृति भनेको त्यस्तो हो क्या। प्रकृतिले एउटा विनाश गरेको बेला अलिकति मजाक उडाउने मान्छेहरू पनि छन् कि धरानमा, उहाँहरूलाई चाहिँ अलिकति धैर्य हुनुहोला, तपाईँहरूले त्यसरी मजाक नउडाइदिनु होला। भोलि तपाईँ बसेको घरै प्रकृतिले डुबाउन सक्छ, भूकम्पले लडाउन सक्छ, त्यति बेला चाहिँ उहाँहरूले के भन्ने त? जति सुरक्षित ठाउँमा बसे पनि एक न एक दिन त प्रकृतिले त त्यो ठाउँ देख्छ क्या। त्यस्तो भन्न खोज्छु क्या म चाहिँ। यसरी प्रकृति रोएको बेला, यसरी माटो रोएको बेला, यसरी प्रकृतिले प्रकोप एउटा विनाश गरेको बेला मजाक नगरिदिनु होला क्या कसैले पनि। बरु सहयोग नगरिदिनु होला, तपाईँहरू बस्नुहोस्, घरमै बस्नुहोस्, तर मजाक गरेर यसरी नगरिदिनु होला। हामी त जतिचोटि प्रकृतिले विनाश गरे पनि हामी त बनाइहाल्छौँ नि। त्यही हो कुरा,
र अब जुन जनप्रतिनिधिज्यू नै अब खटेर होइन तपाईँहरूसँग यति रातिसम्म काम गरिरहनु भएको छ र यसरी खटिरहँदा पनि टिका टिप्पणी आउँछ।
त्यति भनेँ मैले ल आज।
जुन जनप्रतिनिधि हर्क साम्पाङज्यूले चाहिँ बनाएको परिकल्पना बनाएको पार्क चाहिँ होइन करोडौँको लगानी खेर गयो भन्ने कुराहरू पनि छ, के भन्नुहुन्छ?
अब जनप्रतिनिधि भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब जनप्रतिनिधिहरूले चाहिँ अलिकति अब हाम्रो मेयर भनेको स्वतन्त्रको हो, उहाँहरू भनेको एउटा पार्टीगत हुनुहुन्छ, त्यसले गर्दा चाहिँ अर्को पक्षले चाहिँ विरोधै गरिहाल्नु पर्ने रहेछ क्या, यस्तै चलन रहेछ भन्छु म त। के भन्नु, एउटा राम्रो कामलाई पनि विरोध गर्ने क्या।
मान्छे राजनीतिकमा यस्तै रहेछ।
अब नराम्रो कामलाई विरोध गरौँ न, राम्रो कामलाई चाहिँ विरोध नगरौँ क्या, राम्रो कामको चाहिँ सम्मानै गरौँ भन्छु क्या म चाहिँ। अब तर सबैको सोच त्यस्तो हुँदैन रहेछ, राम्रो कामको लागि सम्मान गरौँ। अब यो विनाश भएको छ, अहिले त धरान उपमहानगरपालिकालाई आर्थिक स्रोत भएको छ एउटा भने, अब यो त हाम्रो सबैको उत्तरदायित्व होइन त, हाम्रो कर्तव्य होइन यसलाई संरक्षण गर्नुपर्ने। यहाँ कुन स्वतन्त्र, कुन पार्टीको, कुन काङ्ग्रेसको, कुन माओवादीको भन्ने कुरा आउँछ त? आउँदैन नि त।
त्यो पनि फेरि यो अब यो त नगरपालिकाको सम्पत्ति।
अब यो नगरपालिकालाई हस्तान्तरण गरिसकेपछि त यो त हाम्रो धरानवासीको सम्पत्ति हो के।
हजुर।
म चाहिँ त्यही भनिरहेको छु कि बारम्बार सबै मिडिया मार्फत।
र जुन सङ्ख्यामा उपस्थित हुनुपर्थ्यो त्यो सङ्ख्यामा उपस्थित भएको जस्तो देखिँदैन नि। जुन हाम्रो श्रमदान भइरहेछ यो पुरा पुरा नगरको सम्पत्ति हो, धरानी जनताको सम्पत्ति हो होइन।
हो,
तर कुनै कुनै मान्छेले चाहिँ सोचमा पनि अझै पनि रहेछ होइन, कुनै व्यक्तिको हो कि भन्ने रहेछ, जुन सचेत धरानी समूहले बनाइदिनु भएको उहाँहरूको पो हो कि भन्ने सोच रहेछ। यो सोचलाई कसरी चिन्न चाहनुहुन्छ?
यस्तो क्या, मैले चाहिँ अब बारम्बार भनी पनि राखेको छु होइन सबै मिडियामा। मलाई चाहिँ कस्तो लाग्छ भने राम्रो कामको चाहिँ सम्मानै गरौँ क्या, राम्रो कामलाई अनुसरण गरौँ, राम्रो कामको फलो गरौँ, सुनौँ, कुरा बुझौँ होइन, राम्रो र नराम्रो मान्छे पनि छुटाउँ, कुन राम्रो कुन नराम्रो, तर पार्टीको, धर्मको, यसरी जातको कुरै नगरौँ क्या। म चाहिँ त्यही भनिरहेको छु कि बारम्बार सबै मिडियालाई मैले। अब जातको, धर्मको, पार्टीको कुरा गर्नु थाल्यो भने त हाम्रो देशमा विकासै हुँदैन। हाम्रो नेपाल पछि परेको नि त्यही कुरालाई उयो गरेर हो नि त। त्यो कुरै नगरौँ क्या, सबै लागि परौँ, सबैजना जुट्यौँ, सबैजना जुटौँ।
टपिक्समै नउठाउँ त्यो जातको चाहिँ कसैले पनि।
हामी 3 करोड नेपाली नै जुट्यौँ भने त यो त यस्तो पार्कहरू त कति बनाइन्छ बनाइन्छ नि, तर हामी एकजुट चाहिँ हुनु पर्यो के, एकजुट हुनु पर्यो र एउटा सिद्धान्त, एउटा विचार, एउटा सफल मान्छे, एउटा जनताको मनमुटीमा बसेको एउटा हो नि त उहाँ मेयर त होइन। अब बिहान 7 बजेदेखि त्यो विष्णुपादुका जाने बाटोमा नरिवल रोपेर, नरिवलको बिरुवा रोपेर, दिउँसो अफिस भ्याएर 2 बजेदेखि अहिलेसम्म सर घर जानुभएको छैन, यता जानुभएको छ।
अफिस गएर
हामी चाहिँ अब खाजा लिएर अब घर फर्केको होइन। एउटा जनप्रतिनिधि त्यस्तो खटिँदा हामी कसरी त्यसरी चुप लागेर घरमा बस्ने क्या? म त त्यही भन्छु क्या सबैलाई।
चुप लागि बस्न नसकेर तपाईँहरू पनि आउनु भएको छ।
अनि अब म छक्क पर्छु क्या, 18 घन्टा लोड सेडिङ खेप्ने हामी नै होइन, होइन, 18 घन्टा लोड सेडिङ खेप्ने हामी नै हो नि त।
हजुर हजुर।
अब एउटा प्रतिनिधिले, एउटा मान्छेले गर्दा हुँदो रहेछ नि त। अहिले लोड सेडिङ मुक्त छ नि त नेपाल त होइन।
जुन कुलमान घिसिङ
अनि आधा सिलिन्डर हामी 12 घन्टा, 14 घन्टा, 16 घन्टाको लाइनमा बसेर हामीले आधा सिलिन्डर कोरोनाको बेला त्यो भारतले नाकाबन्दी गरेको बेला बोकेर हामी 12 घन्टा 16 घन्टाको लाइनमा बसेर आधा सिलिन्डर बोकेर आउने हामी होइन र। त्यो खोइ त कुरा बुझेको के नेपालीले?
हेर त राजा
नेपालीले त कुरा बुझ्नु पर्यो क्या, यसरी हुँदैन क्या सधैँभरि।
र अब धरानमा जुन हिसाबले हैन, जुन तीव्र गतिमा जुन श्रमदान चलिरहेछ हैन, यो देशैभर चल्नुपर्छ कि कसो कसो लाग्छ हजुरलाई चाहिँ?
यो त देशैभरि त चल्नुपर्छ त, चलि पनि राखेको छ बिस्तारै बिस्तारै, अब सबै देशैभरि हुन्छ क्या।
हजुर,
धेरै ठाउँमा भइसक्यो होइन, धेरै ठाउँमा हामी कनेक्ट छौँ कि। अब यो श्रमदान धेरै ठाउँमा, काठमाडौँमा त श्रमदान हुँदैछ, हामीले यो धरानमा श्रमदान गरेर सबैले सिकिसकेको छ कि। एउटा त्यहाँ एउटा नेपालको इतिहासमै अब नौलो, यो चाहिँ नौलो हो नि त होइन श्रमदान भनेको चाहिँ।
सिकिसक्नु भएको छ।
र श्रमदानबाट धेरै धेरै करोडौँको सम्पत्ति जोडिन्छ, जोडिराखेका छौँ, आर्थिक बाटो बलियो हुन्छ भन्ने कुरा सबैलाई थाहा भइसक्यो क्या।
ओहो, तर तपाईँहरूले यसो भनिरहँदाखेरि अब सबैजना श्रमदान गर्न त नभ्याउनु होला, आफ्नो घरको आफ्नो पेटको लागि पनि काम गर्नुपर्ने हुन्छ होइन, दिनै दिनै श्रमदान गरेर त हुँदैन होला नि, यसको विकल्प के सोच्नु भएको छ हजुरहरूले?
अब होइन, यस्तो हो, अब सबैले अब जति हामी जस्तो 7 घन्टा 8 घन्टा हामी श्रम गरेर भ्याउँछौँ, सबैले त्यति नै घन्टा भ्याउनुपर्छ भन्ने छैन नि त।
हजुर। ओहो,
अब जति सकिन्छ क्या, 2 घन्टा 4 घन्टा 6 घन्टा 8 घन्टा अथवा 1 घन्टा कति सकिन्छ त्यति चाहिँ श्रम गर्नै पर्छ होइन।
यहाँ यता यता छ नानी, यहाँ यस्तो छ है, यता आउनु, यता हाम्रा यी भाइहरू
अब
ल मेयर साहब अब घर लाग्नु भएको छ।
गयो जाउँ, लिलाले बाटो छेकेको छैन है सरलाई पोल सुनाएको।
ल ल हुन्छ ल। मेयर साहबलाई
यता यता आएको
कति राम्री हो, कहाँ गएर आउनु भयो नाना? हजुर, तेह्रमा किन?
13मा यहाँमाथि कहाँ छ हौ 13?
यता हामी आएको होला नि त।
ए ल कति राम्री हो नानाहरू, आमो हेर्नु त।
हामी त खाजा बाँडेर यस बेला भइसक्यो र पनि लिलाले बाटो छेकेको छेकेछ।
ओहो ल राम्री राम्री, बाई बाई, राम्री राम्री, ल राम्री राम्रीहरू होइन।
ल जाऊ राम्री राम्रीहरू
ल दाता राम्रीहरू
यसरी हाम्रो के अरे मेयर साहब पनि गइसक्नुभयो र आज
आज मेरो भाउजू नि बोल्नु न, उहाँले धेरैचोटि खानामा होइन,
हाम्रो यहाँ माइजू हुनुहुन्छ।
खानाको सहयोग गर्ने मात्रै हो मलाई त।
ल माइजू, के भन्न चाहनुहुन्छ तपाईँले यति मिठो
खानामा कन्टिन्यू शनिबार
ए हजुर
शनिबारदेखि लिएर होइन
बोलिन्छ र अन्त
हजुर, के भन्नुभयो?
सबै
भाइरल भयो
ए
खानामा एकदम खटिरहनु भएको छ, तपाईँको उमेरको हिसाबले पनि अलिकति होइन 60 वर्ष पुगिसक्नु भयो, तर पनि खटिरहनु भएको छ।
हजुर, म त उमेर त 60 वर्ष। हजुर हजुर।
जोस जागर ऊर्जा चाहिँ कहाँबाट आउँछ हजुरलाई?
अब सबैले गरेको देख्दा होइन, सबैजना हिँडेको देख्दा आफू किन बसिरहनु भनेर यसो हुनु त म
विकास हाम्रो मेयर साहब
सबै परिवार छौँ नि त यो
अशक्तै छु, अलिक
हजुर,
अभियानमा।
कमजोरी छु, र
हो हो हो
बाई बाई, हामीलाई लिलाले छेक्यो
पनि म
हजुर।
बाटो।
सबैले गरेको देख्दाखेरि चाहिँ म मेरो नन्दा हुनुहुन्छ सधैँ शनिबार, हजुर सधैँ शनिबार खाना खुवाउनुहुन्छ कि म खासमा चाहिँ उहाँलाई पनि सहयोग गर्न आएको हो होइन।
नन्दा बिचरा नन्दा भाउजूको माया प्रेम हेर्नु त लु। हजुर, ओहो,
तर अब मेयर साहबलाई पनि सहयोग गर्छु।
होइन, तर हाम्रो मेयर साहबलाई पनि हाम्रो धरानलाई पनि
मेयर साहबको त म ठुलो फ्यान हो नि फेरि, मेयर साहबको त म त हो बिग फ्यान हो म।
ए मेयर साहब ठुलो फ्यान हो, बिग फ्यान
मेयर साहबलाई मेरो अगाडि कसैले के भन्नु नि म त जवाब दिइहाल्छु, भनिहाल्छु उसलाई।
भनिहाल्नुहुन्छ, तर तपाईँ भन्नु हुँदैन जस्तो देखिन्छ त अनि
म त भन्छु नि, किन भन्दिनँ, म आफ्नो भन्छु।
भन्नुहुन्छ है? ओहो
म त त्यस्तो नराम्रो गरेको नराम्रो भनेको सहनै सक्दिनँ कि, भनिहाल्छु म। अनि म उसलाई सही जवाबै दिन्छु, ऊ चुप लागेर हिँड्ने नै बनाउँछु म।
हजुर, चुप लागेर बनाउनुहुन्छ भनेपछि ए तपाईँ कहिलेदेखि चिनिरहनु भएको छ मेयर हर्क साम्पाङज्यूलाई?
हो,
हामी सँगसँगै हो होइन, तर भाउजूले चाहिँ
चिनेको त सँगै हो। म चाहिँ त्यति हिँड्दिनँ थिएँ होइन,
हजुर
पछाडिबाट काम गरी धेरै गर्नुभएको छ,
हजुर,
म एक सालै हुन आँट्यो होला सायद हिँडेको,
मनै सक्दिनँ उहाँ जति त। फेरि
एक साल, एक साल।
एक साल भन उसदेखि यो के अरे रिजर्भ ट्याङ्की बन्यो नि हो, त्यहाँदेखि
एक साल भयो, जहिले पनि कटिङ उहाँ बेगल अधुरो, उहाँ बेगल अधुरो।
हजुर हजुर, ए त्यहाँदेखि हिँड्नुभएको।
चाहिँ म हिँडेको होइन। अम्बिका र हामी सँगै त हिँडेको नि, सँगसँगै जस्तो हिँडेको।
त्यसको काममा चाहिँ तपाईँहरू आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि निस्किनु पाउनु भएन होइन, सहयोग चाहिँ जानुभयो होला पाइपहरू बोक्नु चाहिँ होइन?
हजुर हजुर,
भाइ बोक्नु
उता
हामी त
गए हाम्रो
म
सरसफाइमा जान्छौँ, पाइप बोक्नु पनि
भाउजू चाहिँ
सरसफाइमा पनि जान्छु म पनि।
जान्छौँ, अब कति सक्छौँ हामी। हुन्छ,
ल
हुन्छ, बाई बाई। फेरि बुवा बाई बाई पनि गऱ्यो।
ल हुन्छ, जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ अम्बिका नाना?
हस्,
अन्तिममा, अब अन्तिममा त मलाई यो हाम्रो सङ्गठन भन्नै
हजुर। ल ल ल ल ल ल सबै निकाल्नु न
सबै कुरा निकाल्नु
अब मलाई
आज। हजुर।
चाहिँ अब सबैभन्दा ठुलो चाहिँ होइन, हामी गरिब दुखी जनताको मनमुटुमा बस्न सफल हुनुभएको हाम्रो सर होइन, साम्पाङ सर हुनुहुन्छ। अब उहाँले खोलेको सङ्गठन अस्ति पनि तपाईँको मिडियामा भने होइन, मलाई चाहिँ एकदम खुसी लागिरहेछ कि अब नयाँ सङ्गठन आउँदैछ, नयाँ शक्ति हामी खोल्दैछौँ भन्नुभएको छ नि त सरले, एकदम खुसी लागेको छ। अब यो सङ्गठनले चाहिँ अब गरिब दुखी जनताको होइन, असहाय अशक्तहरूलाई चाहिँ अब जसको घरमा खान छैन, जसको घरमा लाउन छैन, एउटा स्वास्थ्य शिक्षा होइन, एउटा रोजगारीको अवसर होस्। विदेशमा बस्ने त्यो दाजुभाइहरूले त्यो प्लास्टिकमा पोका पारेर खाँदै गरेको दृश्य हेर्दा आँसु आउँछ क्या। अब भोलि हाम्रा छोराछोरी त्यसरी विदेश पठाउनु नपरोस् होइन, रोजगारको अवसरहरू यहीँ होस्। अब त्यसरी छोराछोरी अब एउटा दुईवटा छोराछोरी छन्, अब अहिले मेरो छोराछोरी अब ब्याचलर सकिसके, अहिले 10,000 पैसा तलब दिने कोही छैन, छ त?
जागिर ओहो नेपालमा।
काम पाइँदैन, काम पाइँदैन।
अनि अब 10,000 कम्तीमा 10,000को तलब दिएदेखि हाम्रा छोराछोरी हामीसँगै राख्थ्यौँ नि त, अब छैन। अब एउटा पढिसकेपछि बिए ब्याचलर पढिसकेपछि त कम्तीमा रोजगारको सुनिश्चित होस् होइन, 20,000 25,000 लु 15,000 होस् अरे, 15,000 दिने पनि एउटा स्वरोजगार एउटा भए त हामी छोराछोरी यहीँ राखेर हाम्रै काखमा राखेर हाम्रा छोराछोरीलाई हामी बस्न पाउँथ्यौँ नि त हेरेर सधैँ। अब कसैको घरमा बुढाबुढी मात्रै छ, बुढाबुढी पनि ताला लाएर अब छोराछोरी विदेशमा छन्, अनि बुढाबुढी पनि ताला लाएर विदेश जानु परेको छ, छोराछोरी छैनन् घरमा कसैका। अब अहिले छोराछोरी धेरै एउटा छ दुईटा छ छोराछोरी, पानतले घर छ, छोराछोरी छैनन्, बाबुआमा मात्रै छन्, बाबुआमा मात्रै छन्। पहिला चाहिँ सानो घर हुन्थ्यो अरे, छोराछोरी 6-7 जना 8 जना हुन्थ्यो अरे। अहिले चाहिँ घर चाहिँ पानतले छ, अब विदेशमा बस्ने त पैसा त पठाएको छ, अनि घर चाहिँ 4 तले 5 तले छ, मान्छे चाहिँ छैन। त्यो अवस्था नहोस्, स्वरोजगार होस्। हाम्रा छोराछोरीलाई हामीले अब 20-25 वर्ष साउदी बसेर, साउदी अरब खाडी मुलुकमा बसेर अब यहाँ दुईवटा छोराछोरीलाई बोर्डिङ पढाउँदा र 4 जना 6 जनाले खाँदा त्यो साउदी बसेको मान्छेको तलब सबै सकिन्छ, दुई पैसा बाँच्दैन। अनि एउटा खाडी मुलुक गरेर अनि हाम्रा श्रीमानहरू कति बस्ने त के? अब हामीलाई पाल्नकै लागि हाम्रो खाडी मुलुक बसेर हाम्रा श्रीमानहरूले बसिरहँदा अब यहाँ हाम्रो काम छैन, हामी पनि त 10,000 पैसा दिने एउटा काम पाए त हामी पनि गर्थ्यौँ नि त, खै त।
पाइएछ।
अनि यस्ता यी यावत कुराहरूले, यी यावत समस्याहरूले गर्दा चाहिँ जस्तो 18 घन्टा लोड सेडिङ हामीले खेपेको, अनि यस्ता यस्ता कुराले अब स्वरोजगार केही छैन, रोजगार केही छैन देशमा। अनि दाजुभाइहरू 90 जना 100 जना एउटै कोठामा एउटै कोठरीमा बसेर विदेशमा चिच्याइरहँदा हामीलाई कामै छैन, हामीले काम पाएको छैनौँ, हामीले दुःख पायौँ, हामीलाई खाना छैन, लाउन छैन भनेर एउटा कोठाबाट सबैजना भएर त्यसरी उयो गरिरहँदा चाहिँ कस्तो दुःख लाग्छ क्या। भोलि भोलि हाम्रा सन्तानहरूलाई त्यो अवसर आओस् क्या, त्यो स्वरोजगार आओस्, 10,000 किन नहोस्, 15,000 किन नहोस्, ब्याचलर पढिसकेको विद्यार्थीलाई त 10,000को त काम आओस् न त। अब फ्याक्ट्रीहरू खुल्दैछन्, सबैले यसै गरी सबैले आफ्नो ठाउँमा आम नागरिक हामी सबैले के हो ए आम नागरिक हामी सबै इमान्दार बनौँ होइन, हातमा हात मिलाउँ, सबैले त्यसरी साथ सपोर्ट दियौँ भने पक्कै पनि हाम्रो नेपाल बन्छ क्या, पक्कै पनि हाम्रो नेपाल बन्छ।
हजुर भन्नुहोस् न। हजुर
त्यो नेपाल बनाउनलाई चाहिँ हामी सबै इमान्दार, 3 करोड नेपाली चाहिँ इमान्दार भयौँ भने अब जनप्रतिनिधिलाई हामीले होइन, सबै जनप्रतिनिधि आफ्नो ठाउँमा इमान्दार हुनुपर्छ। अब 3 करोड हामी नेपाली पनि इमान्दार हुनुपर्छ। हामी अभियन्ता सबै सबल सक्षम भयौँ भने पक्कै पनि देश बन्छ। अब यसमा केही पनि होइन, त्यस्तो नराम्रो कुरा छैन। तर किनभने बारम्बार यी यस्ता समस्याको एउटा घेराभित्र होइन हाम्रा स्वतन्त्रका मेयरहरूलाई राखिन्छ। अब त्यसले गर्दा चाहिँ एउटा गर्न खोजेको एउटा ऊर्जाशील हाम्रो नगर प्रमुखलाई पनि एउटा घेरै घेराभित्र पार्दा चाहिँ कता कता मन होइन, मन अब चित्त दुख्छ, त्यस्तो चाहिँ नगरिदिनु होला। अब सबै जनप्रतिनिधिहरू स्वतन्त्रको मेयर अथवा नगरपिता अथवा देशैभरिका जनप्रतिनिधिहरूले स्वच्छ इमान्दार भएर आफ्नो एजेन्डाहरू राख्नुहोला। अब विकास गरौँ, राम्रो काम गरौँ, राम्रो कामलाई सम्मान गरौँ। अब त्यही हो भन्न खोजेको।
हो
आजको इन्टरभ्यू यहीँ सकिन्छ।
हस्, हामी रात पनि परिसक्यो, त्यस कारणले गर्दाखेरि आज छोटो गऱ्यौँ र एक कुनै दिन हामी होइन त्यो एउटा जुन शक्तिको विषयमा चाहिँ हामी फाल्टै कुराकानी गर्छौँ।
धन्यवाद। हजुर।
भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो र अर्को भिडियोको पर्खाइमा हाम्रो अम्बिका नानाको स्वर सुन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावले, अनि हामी फेरि आउँछौँ। हुन्छ, thank you. हस्। ल रात परिसक्यो र हामी फर्किँदैछौँ अब घर। अघि जाली बुनिसके पछाडि चाहिँ मेरो हर्क साम्पाङले सबैले खाएको यो फोहोरको यो ऊ चाहिँ भनौँ न प्लास्टिक क्रेटहरू यसरी उठाए, आफै उठाएर अन्तमा खाइसके पछाडि चाहिँ बोकेर हिँड्नु भएको छ। र हामी सम्पूर्ण श्रमदाताहरूले खाएको यो फोहोरको प्लास्टिकको यो हाम्रो प्लेट चाहिँ उहाँले बोकेर हिँड्दै हुनुहुन्छ।
पन्जाहरू के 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 टिप्दै आफै फोहोरहरू टिप्दै हिँड्दै हुनुहुन्छ हाम्रो मेयर साहब चाहिँ।
औजार त्यो सबै बोक्नु त, सबै बोक्नु तल उमा राख्नु। सबैले बोक्नु तलबाट ल्याउने हो, तलबाट ल्याउने हो। कहाँ जहाँ पाए त्यहाँ काम हुन्छ भने खोलामा गयो। यहाँ पनि पो रहेछ त हौ औजार त हातमा अट्छ क्या।
ओहो कतिवटा बेल्चा, सब बेल्चा मेयर साहबले बोल्दै हुनुहुन्छ है। ल
त्यो लिएर आउनु ल।
काम सके पछाडि चाहिँ हामी औजारहरू बोकेर घरतर्फ लागिरहेछौँ। दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ। ल
फोटो खिचेर जाऊ, फेसबुकमा अपलोड गर, सेयर गर, सब्सक्राइब।
ल हामी राति राति काम सकेर हिँड्दैछौँ होइन नानाहरू।
हाम्रो त मेयर साहबले लास्टमा
ओहो लास्टमा झोला तुम्बी बोकेर होइन, फेरि लास्टमा मेयर साहबलाई दिएपछि मात्रै तपाईँहरू निस्किनुहुन्छ।
हामी अनि मात्रै निस्किन्छौँ।
ल रात परिसकेको छ,
अनि चरा उड्यो रुखमा बस्यो, भुर्र उडेर त भएन, चरा हुनु पऱ्यो नि।
भएन हो नि, हो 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 एकदम सही हो। ल हामी चाहिँ अहिले चाहिँ हामी रक गार्डनमा हिँडिरहेछौँ। ल।
पानी चाहिँ यसो गर्नु है, गाह्रो भयो भने लगेर खान्छ। हिजो कस्तो पैसा फुको भन्थ्यो यहाँ म दिन्छु यहाँ। कसको अरे?